Prime Live.
हामी बिहानैदेखि यहाँहरूलाई लुम्बिनीबाट 2566औं बुद्ध जयन्तीको अवसरमा जुन भव्य समारोह आयोजना गरियो, भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीको लुम्बिनी भ्रमण भयो, यसका विभिन्न दृश्यहरू देखाइरहेका छौँ। यतिखेर नरेन्द्र मोदी आफ्नो एक दिने नेपाल भ्रमण, आफ्नो एक दिने लुम्बिनीको भ्रमण समाप्त गरेर यहाँबाट अब स्वदेश फिर्ता हुँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भर्खरै एउटा हेलिकप्टर उडेको छ, यस्तै चारवटा हेलिकप्टरहरू छन् र यी चारवटा हेलिकप्टर, चारवटा हेलिप्याड निर्माण गरिएको छ यहाँ विशेष गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै लागि भनेर। अर्को हेलिकप्टर पनि उडेको छ र यहाँ चारवटा हेलिकप्टर आएका छन्। भारतीय वायुसेवाको विशेष विमानमा उहाँ कुशीनगरसम्म आउनुभएको थियो र कुशीनगर यहाँबाट 175 किलोमिटरको दूरीमा छ भनिएको छ। त्यहाँबाट भने यो विशेष हेलिकप्टर मार्फत यहाँ आउनुभएको हो र अहिले नरेन्द्र मोदी स्वदेश फिर्ता हुँदै हुनुहुन्छ। यहाँ हामीले अन्तर्राष्ट्रिय सभा हल आसपास सर्वसाधारणको बाक्लो उपस्थिति देख्न सक्छौँ। नरेन्द्र मोदी भारत फिर्ता भएका छन्। केही महत्त्वपूर्ण सन्देशहरू उहाँले दिएर जानुभएको छ यहाँ र दुई प्रधानमन्त्रीको बिचमा यो फर्किँदै हुनुहुन्छ सभा, यहाँ सभामा बुद्ध जयन्तीको समारोहमा सहभागी भएर सर्वसाधारणहरू यतिखेर फर्किँदै हुनुहुन्छ। बुद्ध भिक्षुहरू, भिक्षुणीहरू अनि आम सर्वसाधारणहरू पनि यहाँबाट अब मोदी फिर्ता भएसँगै फर्किरहनु भएको छ। यहाँहरूलाई हामीले बिहानैदेखि नै यहाँका विभिन्न दृश्यहरू देखायौँ, यहाँका विभिन्न प्रतिक्रियाहरू जोड्यौँ र अहिले नरेन्द्र दामोदर दास मोदी भारतका प्रधानमन्त्री स्वदेश फिर्ता भइसक्नु भएको छ, स्वदेश फिर्ता हुनुभएको छ। नेपालको एक दिने भ्रमण समाप्त गरेर विशेष गरेर नरेन्द्र मोदी मिठो बोल्छन् भन्ने गरिन्छ र उहाँले बुद्ध प्राप्तिभन्दा पनि त्याग ठुलो हो भन्ने कुराको एउटा ज्वलन्त उदाहरण भएको भनेर भन्नुभयो। नमस्कार, थोरै थोरै प्रतिक्रिया दिएर जानु, फेरि दिनुहोस् न, के छ नरेन्द्र मोदीले जुन सन्देशहरू दिनुभयो, जसरी बोल्नुभयो, के लागिरहेछ तपाईँहरूलाई, तपाईँको प्रतिक्रिया?
ए मैले अघि त गइसकेँ त। ए ए अब यसमा अब राम्रो हो यस क्षेत्रको लागि, अब ठुलो उपलब्धि हो यहाँ नरेन्द्र मोदीको भ्रमणहरू हाम्रो यस लुम्बिनी क्षेत्र, विशेष रूपन्देही जिल्ला र 5 नम्बर क्षेत्रैको लागि। अब टुरिस्टहरूको भारतबाट आउने, धार्मिक पदयात्रा संसारबाट आउने अब यो प्रवर्धन हुनेछ र यहाँ यस क्षेत्रको प्रगति हुनेछ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, नरेन्द्र मोदीले विशेष गरेर केही सन्देशहरू छाडेर जानुभएको छ। हामी समान सभ्यता, समान संस्कृति, समान पहिचानले जोडिएका छौँ। नेपाल र भारत, नेपाल र भारतको सम्बन्ध हिमाल जस्तै अटल छ र हिमालय जस्तै पुरानो छ लगायतका, त्यस्तै महात्मा गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीमा आउन पाउँदा आफू खुसी भएको प्रतिक्रिया दिनुभएको छ। सभ्यता, संस्कृति र ज्ञानको केन्द्र हो नेपाल र भारत भन्ने कुरा उहाँले राख्नुभएको छ र पुरै मानवताको भावले नेपाल र भारत जो आदिम सभ्यता का केन्द्र हुन्, ज्ञानका केन्द्र हुन्, यी दुईवटा देशले समभाव, विश्वमय शान्ति कायम गर्नका लागि मिलेर काम गर्नुपर्छ। अहिले जसरी काम भइराखेको छ यसै गरी हाम्रो मित्रता कायम रहनुपर्छ भन्ने सन्देश दिएर फर्किनु भएको छ। नेपालको एक दिने भ्रमण समाप्त गरेर आज बिहानैदेखि यहाँहरूलाई हामीले लुम्बिनीबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण, त्यस्तै नेपाल र भारतका प्रधानमन्त्री बीचका भेटघाटहरू, भेटवार्ता लगायतका विषय र बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आजै उद्घाटन भएको थियो। यी लगायतका विभिन्न घटनाक्रमहरूको बारेमा प्रत्यक्ष रूपमा यहाँबाट जानकारी गरायौँ। हामी आम चासो जोडिएका सामाजिक, आर्थिक, राजनैतिक विभिन्न मुद्दाहरूमा यसै गरी निरन्तर यहाँहरूलाई जानकारी गराइ नै रहनेछौँ। अहिलेका लागि भने थप सूचना, समाचार र सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु।
Prime Live